हेलो एन्ड नमस्ते सबैजना एनडी स्क्वाडहरूलाई, सबैजना हेरिराख्नु भएको छ होला होइन। सो आज चाहिँ म यहाँ चाहिँ डक्टर साहबको क्लिनिकमा आएको छु स्पेसल कुराकानी गर्नको लागि। सोलु कम्युनिटी हस्पिटल जुन चाहिँ एउटा अवधारणामा छ अहिले चाहिँ र कार्यान्वयन हुन जाँदैछ बिस्तारै। उहाँहरूले एउटा प्लानिङ गर्नुभएको छ, धेरै राम्रो प्रोजेक्टको प्लानिङ गर्नुभएको छ। यो प्रोजेक्टको बारेमा चाहिँ आज म उहाँसँग कुराकानी गर्न जाँदैछु। डाक्टर साहबलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय दिउँ न।
हजुर, म डाक्टर राजेन्द्र बस्नेत, अहिले सोलुखुम्बु जिल्लामा सोलु हेल्थ केयर सेन्टर भन्ने जुन अर्गनाइजेसन छ त्यसको चाहिँ प्रबन्ध निर्देशक र अहिले हाम्रो जुन प्लानमा सोलु कम्युनिटी हस्पिटल भनेर जुन 5 वर्षको योजना राखेका छौँ र त्यसको अध्यक्ष।
तपाईँहरूले यो सोलु कम्युनिटी हस्पिटलको अवधारणा चाहिँ कसरी ल्याउनु भयो, के कारणले गर्दाखेरि चाहिँ यो आवश्यकता छ जस्तो लाग्यो तपाईँहरूलाई?
खास गरेर सोलुखुम्बु जिल्लाको सरसर्ती हेर्दाखेरि चाहिँ म पनि सोलुखुम्बु जिल्लावासी नै हो र सोलुखुम्बु जिल्लामा चाहिँ विगत 3 वर्षदेखि चाहिँ म कार्यरत छु। 2 वर्ष जिल्ला अस्पताल फाप्लु सोलुखुम्बुमा र 1 वर्ष सोलु हेल्थ केयर सेन्टर प्राली जुन सल्लेरीमा अवस्थित छ। सोलुखुम्बु जिल्लाको कुल जनसङ्ख्या 1,05,000, छिमेकी जिल्ला ओखलढुङ्गा, रामेछाप र कटारीको केही भूभाग गरी होइन झन्डै झन्डै 2 लाख जनसङ्ख्या छ। अनि यहाँको चाहिँ बिरामी हुँदाखेरि सम्पूर्ण चाहिँ जिल्ला अस्पताल फाप्लु सोलुखुम्बुमा अथवा चाहिँ उहाँले उपचार गर्न नसकेको अवस्थामा चाहिँ महँगो शुल्क तिरेर, यातायातको लागि महँगो शुल्क तिरेर होइन, जुन चाहिँ हेलिकप्टर रिजर्भ गर्नुपर्ने, प्लेन रिजर्भ गर्नुपर्ने बाध्यता अथवा चाहिँ गाडीमा जाँदाखेरि पनि 8 घन्टाको दूरी तय गरिसकेपछि मात्रै काठमाडौँ पुगिने यो अवस्थालाई मध्यनजर गरेर कति धेरै गाउँको चाहिँ दूरदराजमा बस्ने व्यक्तिहरू जुन चाहिँ सामान्यभन्दा सामान्य स्वास्थ्य समस्या हुँदाखेरि पनि अस्पतालसम्म, स्वास्थ्य संस्थासम्म आइ नपुगेको अवस्थालाई चाहिँ ध्यानमा राखेर हामीले खास सोलु कम्युनिटी अस्पताल चाहिँ सोचेका छौँ। र एउटा कुरा त सेवा दिने अवस्थामा रह्यो, अर्को कुरा चाहिँ दुर्गम क्षेत्र भएको कारणले गर्दाखेरि यहाँको आर्थिक अवस्थालाई हेर्दाखेरि यहाँको चाहिँ बस्ने बसोबास गर्ने आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उहाँको जनचेतनाको स्तरलाई हेर्दाखेरि, स्वास्थ्य चेतनाको स्तरलाई हेर्दाखेरि चाहिँ उहाँहरूले अस्पतालमा गइसके पछाडि त अस्पतालमा त धेरैभन्दा धेरै भिड हुन्छ। कतिपय अस्पतालमा चाहिँ उहाँ अस्पतालको भाषा बुझ्नुहुन्न, औषधिको भाषा बुझ्नुहुन्न होइन, कुन कोठामा जाने, ल्याब भनेको के हो कति धेरैलाई थाहा छैन। र यो कुरालाई चाहिँ एकदमै सहज हुने गरी उहाँहरूलाई जनचेतना पनि दिने हिसाबले स्वास्थ्य चाहिँ सहज होइन, सहुलियत शुल्कमा र गुणस्तरीय स्वास्थ्य सेवा दिने र विशेषज्ञ सहितको स्वास्थ्य सेवा दिने, जो व्यक्ति जो असहाय व्यक्ति हुनुहुन्छ, जो विपन्न व्यक्ति हुनुहुन्छ, उहाँहरूले न्यूनतम शुल्क अथवा पैसा तिर्न सक्नुहुन्न होइन, सेवा लिनको लागि चाहिँ उहाँहरूले मिनिमम शुल्क पनि तिर्न सक्नुहुन्न भने उहाँहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गर्ने भन्ने हेतुले नै हामीले चाहिँ स्वास्थ्य को अवस्थालाई पनि माथि उठ्ने हिसाबले चाहिँ सोलु कम्युनिटी हस्पिटलको अवधारणा युवावर्गले देशमा चाहिँ स्वास्थ्य अवस्थालाई यो दुर्गम गाउँलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हामीले अवधारणा सुरु गरेका हौँ।
हजुर, यो के अवधारणामा मात्रै सीमित छ कि केही काम पनि अगाडि बढिसक्यो?
खास गरेर अहिले चाहिँ यो सुरु गरेको चाहिँ हामीले धेरै लामो गृह कार्य छ। जस्तै मेरो अनुभव चाहिँ 3 वर्ष सोलुखुम्बु जिल्लामा बसुन्जेलसम्म नै बस्दाको अवस्थामा चाहिँ हामीले यस्तो खालको चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी लागि परेका थियौँ होइन। र सोलु कम्युनिटी अस्पताल गैर नाफामूलक अस्पताल हो, यसमा कुनै पनि व्यक्तिको सेयर छैन। यो चाहिँ यसबाट प्राप्त भएको मुनाफा चाहिँ नितान्त समाजसेवाको लागि नै खर्च गरिनेछ भनेर हामीले दर्ता गरिसक्यौँ एउटा होइन। यो अस्पताल निर्माणको लागि पहिलो चाहिँ एउटा कानुनी रूपमा हामी अलिकति बलियो भइसक्यौँ। अर्को कुरा चाहिँ सोलु कम्युनिटी अस्पताल बनाउनको लागि हाम्रो सोचलाई पुरा गर्नको लागि हामीले चाहिँ सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 7 नाजिङमा जग्गा खरिद गरेका छौँ र जुन जग्गा खरिद गर्ने क्रममा चाहिँ सोलु हेल्थ केयर सेन्टर जुनमा अहिले म जुनमा हालमा कार्यरत छु र यसको हामी दुई सञ्चालक द्वय मेरो साथी क्षितिज नकर्मी, उहाँ चाहिँ बी फार्मेसी पढेको व्यक्ति हुनुहुन्छ, फार्मेसी इन्चार्ज हुनुहुन्छ, उहाँ र म मिलेर चाहिँ हाम्रो व्यक्तिगत लगानीमा सोलु कम्युनिटी हस्पिटलको लागि चाहिँ जग्गा खरिद गरेका छौँ। र यो वर्ष 2076 सालको कार्तिक महिनाभित्रमा नै निर्माण कार्य चाहिँ अगाडि बढाउने भनेर हामी लागि परेका छौँ। र सोलु कम्युनिटी अस्पताल निर्माण गर्नको लागि सोलु हेल्थ केयर सेन्टरमा जति हामीले लगानी गरेका चिजहरू छौँ, त्यो लगानी गरेको चिज जस्तै औषधि उपचार, औषधि उपकरण भयो होइन, यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको जुन चिजहरू छ होइन, इन्टेरियर चिजहरू छ, यो चिजहरू चाहिँ हामी डोनेसन दिन तयार छौँ सोलु कम्युनिटी अस्पताल निर्माणको लागि भनेर। त्यसैले अहिले सुरुवाती चरणमा हामीले एक स्टेप चाहिँ जमिन छोडेर एक स्टेप आइसक्यौँ होइन, अगाडि बढिसक्यौँ।
हजुर हजुर, अलि अगाडि बढिसक्यो।
त्यसैले 5 वर्षको समय अवधिमा चाहिँ निर्माण कार्य गर्नु नै छ, हामीले असफल हुने छुट नै छैन, हामी पक्कै पनि सफल हुनु नै छ।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले एकजना, दुईजना, तिनजनाबाट सुरु भएको कन्सेप्ट चाहिँ अहिले 100 जनाको हाराहारीमा पुग्यो, 100बाट 1000 पुग्छ, 1000बाट लाख पुग्छ र 5 वर्षको अवधिमा जसरी पनि सोलुखुम्बु जिल्लामा विशेषज्ञ सहितको सहज, गुणस्तरीय र सहुलियत शुल्कको र विपन्न, असहाय र जो व्यक्ति दूरदराजमा बस्नुहुन्छ, जो व्यक्तिले चाहिँ सामान्य स्वास्थ्य जानकारी भन्दा बाहेक अन्य जानकारीको लागि उहाँ चाहिँ स्वास्थ्य सेवा लिनको लागि अलिकति जुन बाटोपन हुनुपर्छ नि होइन, यहाँ जानु भनेको बेलामा चाहिँ जाने होइन, यो चाहिँ जस्तै 1 घन्टा चाहिँ तपाईँ कुर्नुहोस् अथवा चाहिँ 1 घन्टापछि चाहिँ यो ठाउँमा जानुहोस् भनेर नबुझ्ने अवस्थाको व्यक्तिहरू नै धेरै हुनुहुन्छ। जुन चाहिँ हामी काठमाडौँमा जाँच गर्दाखेरि अथवा अन्यत्र जाँच गर्दाखेरि चाहिँ एउटा त एक ठाउँ जुन कोठा कोठामा घुम्नुपर्ने जुन छ नि होइन, अब पढे लेखेको मान्छे नै झुक्किने जुन पना छ, त्यो पनालाई पनि कसरी हुन्छ रोक्न सक्ने हिसाब हेतुले चाहिँ हामी अगाडि बढेका छौँ र सोलुखुम्बु कम्युनिटी हस्पिटलको अवधारणा हामीले लिने लक्ष्य नै यही नै रहेको छ।
हजुर, कुल लागत कति छ र अहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो कोषमा कति जम्मा गर्नुभएको छ र आवश्यक रकमहरू के हो र के के सामानहरूको प्लस के के वस्तुहरूको चाहिँ अब आवश्यकता रहन्छ त?
खास गरेर सोलु कम्युनिटी अस्पताल निर्माण गर्नको लागि चाहिँ हामीले अहिले 15 करोडको टोटल लागत चाहिँ अनुमानित गरेका छौँ होइन, अनुमानित बजेट छ, जसमा चाहिँ अस्पतालको भवन निर्माण, त्यसमा चाहिँ आवासगृह, चाहिने चमेना गृह, अस्पतालको लागि चाहिने फार्मेसी, उपकरणको लागि र सम्पूर्ण अस्पताल निर्माण भित्रको र बाहिरको सबै, बाहिरबाट देखिने र भित्र अस्पतालभित्रको सम्पूर्ण सामग्री चाहिँ 15 करोडको लागतमा चाहिँ सम्भव हुन्छ भनेर हामीले एउटा अनुमानित लागत राखेका छौँ। र त्यसको लागि अहिले हामीले जुन संस्थामा आबद्ध भएर जुन संस्थामा हामी काम गरिरहेका छौँ, यो संस्थाले चाहिँ दिने होइन, दिने सुविधाको चाहिँ यो संस्थाले अहिले जसरी दिइरहेको छौँ यो चिजहरू त्यसको लागि चाहिँ लगानी गर्ने र जग्गा खरिद गर्नको लागि चाहिँ हामीले चाहिँ लगानी गर्ने र यो अस्पताल निर्माण गर्नको लागि होइन सोलुखुम्बु जिल्लावासी, नेपालवासी र विदेशमा रहनुहुने होइन, नेपाललाई माया गर्ने, स्वास्थ्य क्षेत्रलाई चाहिँ माया गर्ने जति व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आफूले खाने एक प्लेट मोमो घटाउँदैमा, आफूले खाने एउटा चिसो घटाउँदैमा चाहिँ सोलुखुम्बु जिल्लामा हाम्रो यो महान सपना पुरा हुन्छ होइन। यहाँको चाहिँ दूर दराजमा बस्ने व्यक्तिले चाहिँ विशेषज्ञ सहितको सेवा चाहिँ आफ्नै गाउँमा पाउनुहुन्छ भने तपाईँ हामीले किन सहयोग नगर्ने? त्यसरी नै यो चाहिँ नितान्तै मुनाफा रहित सङ्गठन भएको कारणले गर्दा, एउटा अस्पताल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो सानोभन्दा सानो सहयोगले पनि यो अस्पतालको निर्माण कार्य पनि सम्भव रहन्छ र हामीले सञ्चालन भइसके पछाडि पनि होइन, यसबाट अस्पताल निर्माण भइसके पछाडि पनि जति रकम चाहिँ उठ्छ होइन, जति जति चाहिँ अब त्यो पैसा चाहिँ आउँछ होइन, अस्पताल प्रफिट आउँछ।
प्रफिट
हामीले प्रफिट त त्यो चाहिँ व्यक्तिलाई वितरण गरिँदैन, त्यो छुट्टै अक्षयकोषमा जम्मा गरेर कमाएको रकम चाहिँ छुट्टै अक्षयकोषमा जम्मा गरेर त्यो अक्षयकोषमा जम्मा गरेको रकम चाहिँ गरिब तथा जेनदार विद्यार्थीलाई छात्रवृत्ति पढ्नको लागि चाहिँ हामी लगानी गर्नेछौँ, एक नम्बर कुरा।
व्यक्तिलाई जाने भयो। हजुर हजुर, कमाइएको। हजुर
अर्को कुरा चाहिँ जो विपन्न वर्गको बिरामी हुनुहुन्छ, जो गरिब बिरामी हुनुहुन्छ, उहाँहरूलाई हामीले निःशुल्क उपचार गर्ने त भन्यौँ होइन, तर सोलु कम्युनिटी अस्पतालले उपचार नगर्ने त धेरै रोगहरू हुन्छ जुन काठमाडौँ पठाउनु पर्ने रोगहरू हुन्छ, त्यो रोग पठाउन उपचारको लागि हामीले प्रेषण गर्नको लागि बिरामीलाई काठमाडौँसम्म उपचारको लागि चाहिँ हामी खर्च त्यो अक्षयकोषबाट चाहिँ खर्च गर्नेछौँ।
हजुर हजुर,
दोस्रो। तेस्रो कुरा चाहिँ सोलुखुम्बु जिल्लाभरिमा 7वटा गाउँपालिका छ। 7वटा गाउँपालिकामा जुन गाउँपालिकामा जुन ठाउँमा कस्तो प्रकृतिको रोग छ, त्यहाँ कस्तो प्रकृतिको चाहिँ रोगका बिरामीहरू छन्, त्यसको मध्य ध्यानमा गरेर चाहिँ हामी नियमित रूपमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर, औषधि उपचार शिविर र उपकरण सहितको शिविर चाहिँ गर्ने भनेर हाम्रो जुन चाहिँ लक्ष्य लिएका छौँ र त्यो लक्ष्य र हामी हिँड्ने बाटो र यो जसरी पनि पुरा नै गर्नु छ र यसमा चाहिँ हामीले कुनै पनि छुट छैन र यो कुरा नै पुरा गर्नु नै पर्छ र हामीले अस्पताल बनाउने भन्दा पनि यो बनाइसकेपछि चाहिँ यो कुरा चाहिँ गर्नु नै छ भनेर चाहिँ हामीले एकदमै ठुलो हेतुले जुन कुरा चाहिँ स्वास्थ्यकर्मी स्वयंले, एकजना व्यक्तिले, एउटा समुदायले, एउटा चाहिँ होइन जिल्लाले, एउटा नेपालभरिका चाहिँ सहृदय मान्छेले चाहिँ सोच्दाखेरि पुरा गर्न सकिने कुरा होइन।
एकदम एकदम।
त्यसैले यसको यो काम चाहिँ पुरा गर्नुपर्छ भनेर हामी लागेका छौँ। अर्को कुरा चाहिँ मलाई अलिकति थोरै चाहिँ अब यसमा कुरा जोड्न मन लाग्यो। सोलुखुम्बु जिल्लामा चाहिँ अझै पनि दुर्गम भनिँदैन र दुर्गम भनिन्छ पनि होइन, यातायातको पहुँचको हिसाबले दुर्गम नभने पनि अझै पनि यहाँको आर्थिक अवस्थालाई हेर्दाखेरि यहाँको मेजोरिटी मान्छे चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ। उहाँहरू कृषिमा आबद्ध भएको मान्छेमा चाहिँ पैसा निकाल्न धेरै गाह्रो हुन्छ होइन। अस्पतालमा तिर्ने बिल एउटा मान्छे बिरामी हुनको लागि यो भनेको आकस्मिक हुने कुरा हो होइन। विवाह गरे जस्तो पैसा जम्मा गरेर विवाह गरिने कुरा होइन। म काठमाडौँ घुम्न जान्छु अथवा विदेश घुम्न जान्छु भनेर पैसा जम्मा गरेर घुम्न गए जस्तो पक्कै पनि बिरामीपना हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सेवा होइन, यो चाहिँ आकस्मिक हुने कुरा चाहिँ एकदमै सस्तोमा हुनुपर्छ, सुलभमा हुनुपर्छ र त्यसको प्राइमरी केयर चाहिँ आफ्नो घर नजिकै हुनुपर्छ होइन। यानि कि त्यसको फर्दर उपचारको लागि चाहिँ काठमाडौँ पठाउँ, इन्डिया पठाउँ, विदेशमा पठाउँ, जान सक्ने जानुहुन्छ, जान नसक्ने जानुहुन्न, फरक बाटो। तर सुरुवातमा इनिसियली चाहिँ ज्यान बचाउनको लागि चाहिँ आफ्नै जिल्लामा, आफ्नै घरमा, आफ्नो पाएक पर्ने ठाउँमा चाहिँ यस्तो विशेषज्ञ सहितको हामीले चाहिँ इन्डोस्कोपी, इको, मेजर तथा माइनर सर्जरी होइन, स्त्री रोग, छाला रोग, हाड जोड्ने यो र दन्त रोग सहितको सुविधा सम्पन्न एउटा अस्पताल चाहिँ निर्माण गर्यो भने भोलिका दिनमा त त्यसमा हरेक इँटा थपिँदै जाँदाखेरि त सायद अबको 20 वर्षपछि सोलुखुम्बु जिल्लाभरि नै नमुना अस्पताल बनाउने चाहिँ र नेपालभरि नै नमुना अस्पताल बनाउने चाहिँ जुन ध्येय राखेका छौँ र यो अस्पताल बनाउँदाखेरि र यसबाट चाहिँ कमाएको केही आम्दानी स्रोत नितान्त समाजसेवा, एउटा विद्यार्थीको लागि पनि यो चाहिँ अस्पताल बन्न सकोस्, एउटा चाहिँ बिरामीको लागि पनि यो अस्पताल बन्न सकोस् र यो अस्पतालबाट सुविधा लिने होइन। यो अस्पताल त तपाईँ हामी सबैको त हो नि, सबै पत्रकारको यो अस्पताल हो, सबै राजनीतिकर्मीको यो अस्पताल हो, सबै विद्यार्थीको अस्पताल हो, किनकि तपाईँ सबैको लगानी छ यहाँ होइन। तपाईँ हामी सबैको लगानी भएर मात्रै यो अस्पताल सम्भव छ। यो व्यक्ति विशेष कसैको पनि अस्पताल होइन होइन, कसैको पनि सेयर छैन यसमा। तपाईँको सच्चा मनले दिएको त्यो रकम छ, सच्चा मनले दिएको चाहिँ त्यो तपाईँले भौतिक सामग्री सहयोग छ अथवा चाहिँ नगदको रूपमा चाहिँ सहयोग छ। यस्तो खालको चाहिँ अस्पताल निर्माणको लागि भनेर नै हामी लागि परेका छौँ र मलाई जहाँसम्म लाग्छ र तपाईँ हाम्रो सहयोग भयो भने पक्कै पनि सोलुखुम्बु जिल्लामा जस्तै दुर्गम जिल्लामा यो सोलु सामुदायिक अस्पताल, सोलु कम्युनिटी हस्पिटल निर्माण पनि हुनेछ। र हामीलाई यो निर्माण सँगसँगै के कुरामा चाहिँ अत्यन्त धेरै खुसी लाग्छ भने नेपालमा यस्ता धेरै कैयौँ सङ्ख्यामा डाक्टरहरू हुनुहुन्छ जो उहाँहरू चाहिँ गाउँमा सेवा पनि गर्नुभएको छ र तर धेरै जसो त्यो डाक्टर पढ्दाखेरिको लागत हेर्दाखेरि, डाक्टरको पढ्दाखेरिको चाहिँ त्यो समय अवधि, पैसाको लागत अनि लास्टमा पाउने पारिश्रमिक होइन र हरेक कुराले असर गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ सहरमुखी नै हुनुहुन्छ होइन, अनि विदेश जान चाहनुहुन्छ। त्यो 100% जायज नै कुरा हो भन्छु म, त्यो कुराले चाहिँ गलत कुरा भन्दिनँ, किनभने त्यो लागतलाई सबै कुरालाई हेर्दाखेरि चाहिँ सबैजना मान्छेलाई दुःख गर्न त मन लाग्दैन। तर मैले त सोलुखुम्बु जिल्लाभन्दा बाहेक अन्य जिल्लामा काम गर्ने ठाउँ नै देखेको छैन। म अन्त गएँ भने जागिरै पाउँदिनँ होइन। त्यसैले मैले चाहिँ मेरो लागि पशुपति शर्माले भने जस्तै जापान, अमेरिका सबै कुरा सोलुखुम्बु नै हो होइन। अनि त्यसैले सोलुखुम्बु जिल्लामा हामी युवा जनशक्तिले, युवा स्रोतले, स्वास्थ्यकर्मीले, यहाँको समुदायले, यहाँको युवाले, यहाँको पत्रकार मित्रले, यहाँको चाहिँ विद्यार्थीले, यहाँको शिक्षकले होइन, यहाँको चाहिँ अब सरकारवाला निकायले सम्पूर्ण लागि पर्दाखेरि चाहिँ सोलु कम्युनिटी हस्पिटल चाहिँ अबको 5 वर्षमा सम्भव हुन्छ। र यो हामीले नेपालीले नेपालीको लागि नै, सोलुवासीले सोलुवासीको लागि नै र तपाईँ हामीले तपाईँ हाम्रै लागि नै बनाएको अस्पतालको रूपमा चाहिँ सिद्ध हुन्छ जस्तो लाग्छ।
हजुर, जसले सहयोग गर्न चाहनुहुन्छ आर्थिक रूपमा, भौतिक रूपमा कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ?
खास गरेर सोलु कम्युनिटी अस्पताल निर्माण गर्नको लागि सोलु कम्युनिटी हस्पिटलको नाममा नै ब्याङ्क खाता रहेको छ र तपाईँहरूले दिएको रकम चाहिँ ब्याङ्क खातामा जम्मा हुनेछ र यो निर्माण अवधिभरि तपाईँले जति रकम कुन मितिमा र कसरी दिनुभयो त्यो निर्माण अवधिभरि नै सुरक्षित रहनेछ र तपाईँलाई एकदमै पारदर्शी पनि हुनेछ। तपाईँले जति बेला पनि चाहनुभयो मैले सहयोग गरेको देखाऊ भन्दाखेरि सोलु कम्युनिटी अस्पताल निर्माण गर्न लागेको टिमले देखाउनेछ र निर्माण भइसकेपछि सञ्चालनको अवधिमा तपाईँको जबसम्म सोलु कम्युनिटी अस्पतालको भवन रहिरहन्छ जबसम्म सोलु कम्युनिटी अस्पताल सोलुखुम्बु जिल्लामा रहिरहन्छ तबसम्म तपाईँले दिएको चाहे त्यो 1 रुपियाँ होस् चाहे 1 अरब पैसा होस्, तपाईँले आफ्नो आँखाले देख्न पाउनुहुन्छ त्यहाँ, होइन? यो कुरा चाहिँ म तपाईँलाई, यो कुरा चाहिँ म प्रतिबद्धता देखाउन चाहन्छु। सोलु कम्युनिटी अस्पताल निर्माण कमिटी के अरे यो अवधारणाको चाहिँ म संस्थापक अध्यक्षको हैसियतले र त्यहाँ सधैँभरि काम गरेर बस्ने एउटा कामदारको हिसाबले, होइन, र तपाईँ हामीले गरेको सानोभन्दा सानो सहयोग र जुन कुरा चाहिँ नितान्तै समाजसेवामा नै आबद्ध सङ्गठन भएको कारणले गर्दा, आबद्ध हस्पिटल भएको कारणले गर्दा सम्भवतः यस्तै अवधारणा भएको चाहिँ सायद नेपालमा यस्तै नै अवधारणा भएको हस्पिटल चाहिँ नेपालमा सायद सोलुखुम्बु जिल्लाको हकमा त पहिलो हो यो, होइन? यसमा चाहिँ कुनै पनि व्यक्तिको सेयर पनि लगानी नगरेको नन प्रफिट अर्गनाइजेसन, यसको मुनाफा पनि वितरण नगर्ने, यसमा चाहिँ व्यक्तिले जस्तै हामीले सोलु हेल्थ केयर सेन्टरले सहयोग गरेको दुधकुण्ड युथ क्लब भन्ने क्लब छ सोलुखुम्बु जिल्लामा, उहाँहरूले चाहिँ उहाँहरूको धेरै सबै नै मेम्बरहरू, होइन, यो क्लब यो सोलु कम्युनिटी हस्पिटल निर्माणको लागि चाहिँ आबद्ध हुनुहुन्छ। यहाँको पत्रकार बन्धुहरू चाहिँ आबद्ध हुनुहुन्छ, यहाँको चाहिँ राजनीतिकर्मी मान्छेहरू चाहिँ आबद्ध हुनुहुन्छ र आबद्ध हुनुपर्छ र तपाईँ हामी सबैजना आबद्ध भयो भने सम्भव छ। र यो तपाईँले दिने आर्थिक तथा भौतिक सहयोग ब्याङ्किङ कारोबार अथवा चाहिँ सम्बन्धित सरोकारवाला व्यक्तिसँग जोसँग चाहिँ सोलु कम्युनिटी हस्पिटल निर्माण गर्नको लागि चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ, उहाँहरूले दिन सक्नुहुनेछ।
एकदमै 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 खुसी लाग्यो तपाईँको कुरा सुनेर। एकदमै धेरै सराहनीय तपाईँहरूले सोच लिनु भएको छ, होइन, अवधारणा तयार गर्नुभएको छ, धेरै काम अगाडि पनि बढाइराख्नु भएको छ। तपाईँहरूको यो योजना सफल रहोस्, एकदमै यहाँको जनताहरूले सुलभ तरिकाले सेवा सुविधा पाओस् र तपाईँहरूले जे सोच्नु भएको थियो त्यो साँच्चीकै होस्।